गाडीहरू एक्सिडेन्ट भयो भने यातायातका साधनहरू चल्न बन्द गर्ने हो कि एक्सिडेन्ट कम गर्ने उपाय खोज्ने हो? कोही व्यक्ति करेन्ट लाएर मृत्यु हुन्छ भने त्यसको सावधानीको उपायहरू, जनचेतनाहरू फैलाउने हो कि विद्युत लाइनै जोड बन्द गरिदिने हो? यो जेनजी भनेको थाहा छ? जेनजी भनेको कसलाई थाहा छ? जेनजी भनेको तिमीहरूको पुस्ता हो, जो 1998देखि 2012सम्म जन्मने पुस्ताहरूलाई जेनजी भनिन्छ। मैले यो कुरा किन उठाएको भने तिमीहरू 8, 9, 10 पढ्ने विद्यार्थीहरूले देशमा के भइरहेको छ भन्ने कुराहरू अपडेट हुनु एकदम जरुरी छ। त्यो परीक्षा पनि आउँछ तिमीहरूलाई। 1998भन्दा अगाडिका पुस्ता लगभग हामीहरू पढ्छौँ होला, जेन वाई भन्ने पुस्ता। अनि 1998देखि 2012सम्म जन्मेका पुस्ताहरूलाई चाहिँ जेनजी भनिन्छ र 2012-13देखि अहिलेसम्म जन्मिने बच्चाहरूलाई चाहिँ जेन अल्फा भनिन्छ। अहिले यिनीहरूले के गर्दैछ भने जुन हामीहरूले गर्न सकेनौँ, देशमा भइरहेका व्यथिति भ्रष्टाचार विरुद्धमा आवाजहरू उठाउने काम गरिरहेको छ। विशेष गरी अहिले क्षणिक रूपमा हेर्दा चाहिँ सामाजिक सञ्जालहरू, 26वटा सामाजिक सञ्जालहरू बन्द भइसकेपछि त्यसको विरोध स्वरूप भन्ने एउटा भाष्य खडा गरेको छ। त्यो पनि एक चाहिँ हो, तर त्यो मात्रै होइन। जेनजी पुस्ताले गरेको आजको यो प्रदर्शन चाहिँ भ्रष्टाचार र व्यथिति, हामी गरिब हुनुमा तपाईँहरूको दोष छ भनेर जो नेतृत्व तहमा, जो उच्च तहमा आसीन व्यक्तिहरू छन्, उहाँहरूलाई खबरदारी गर्ने स्वरूपमा आज आन्दोलन भइरहेको छ। विशेष गरी नेपोटिजम, यो इन्डोनेसियाबाट सुरु भएको नेपो चाइल्ड, नेपो बेबी भन्ने सुनेको छ। अब सोसलमा पनि पढ्न पर्छ कि जो कुनै पनि व्यापार व्यवसाय गरेको छैन, उनीहरूको छोराछोरी एकदम विलासी जीवन बिताइरहेको छ। त्यो आम्दानीको स्रोत के हो, कसरी कमाएको छ, कतै त्यही कारणले त हामी गरिबको रेखामुनि भएका छैनौँ भनेर प्रश्न गरेको छ। अहिले चाहिँ त्यस्ता व्यक्तिहरू करोडौँको ब्यागहरू बोकेको छ, महँगा महँगा ब्रान्डेड चस्मा र जुत्ताहरू लगाएको छ, त्यो आम्दानीको स्रोत कहाँ हो, के हो भनेर खोजी गर्ने सिलसिलामा यसरी विशिष्ट उच्च पदमा आसीन व्यक्तिहरूको छोराछोरीको फोटो र कर्णाली, हाम्रो सुदूरपश्चिम र एकदम ग्रामीण क्षेत्रमा देशका दूरदराजमा भएका व्यक्तिहरू जो चाहिँ एकजोर राम्रो कपडा पनि लाउन सकेको छैन, दुई छाक भात पनि खान सकेको छैन, उनीहरूको फोटो भिडियोहरू सँगै पोस्ट गरेर यो आन्दोलनको सुरुवात गरेको छ। कतिले यसलाई सामाजिक सञ्जालको बन्दको विरुद्धमा भनेको छ। त्यो पनि एउटा के हो भने गाडीहरू एक्सिडेन्ट भयो भने यातायातका साधनहरू चल्न बन्द गर्ने हो कि एक्सिडेन्ट कम गर्ने उपाय खोज्ने हो? कोही व्यक्ति करेन्ट लाएर मृत्यु हुन्छ भने त्यसको सावधानीको उपायहरू, जनचेतनाहरू फैलाउने हो कि विद्युत लाइनै जोड बन्द गरिदिने हो? यो जेनजी पुस्तालाई चाहिँ अलिकति व्यक्तिवादी भयो, उनीहरूलाई देशमा के भइरहेको छ भन्ने चिन्ता छैन। उनीहरूको सोच चाहिँ खालि आफ्नो व्यक्तिगत स्वार्थको लागि विदेशी नै देश जेसुकै भइरहोस्, अरूको वास्ता नगर्ने, मोबाइल र यो टेक्नोलोजीमा मात्रै उनीहरूको रुचि भएको र कुनै पनि राजनीतिक विषयमा यिनीहरूको चासो छैन भन्ने जुन आरोप लगाइरहेछ, त्यसलाई चिर्दै आज जुन कार्यक्रम भइरहेको छ त्यसको बारेमा मैले जानकारी दिएँ। धन्यवाद।